यो चाहिँ अस्ति नै मैले अलिअलि लगाएको थिएँ नि त, अनि पछाडिको साथीहरू कहाँ सजिलो छ र भन्दै। दामी दामी। पानी परेर हेर्नु न, खाजा खानेको हालत चाहिँ यस्तो छ होइन। हामी चाहिँ यस्तै छौँ बिजोक तारामा,
तर पनि रमाइलो हुँदैछ।
हेलो साथीहरू, welcome back to my channel once again. अनि हाम्रो चाहिँ यसपालि अब त्यस्तै त्यस्तै भएर एकदम साउन पनि ढिलो लाग्यो होइन। अनि मैले चाहिँ आज मेहेन्दी लगाएको छु, अनि तपाईँहरूलाई देखाउनेवाला छु। अनि यो चाहिँ कलेक्सन टाइपको हुनेछ, किन भन्दा यसलाई पखाल्नु पऱ्यो, सफा गर्नु पऱ्यो, के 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 त्यस्तै हुन्छ नि त। अनि गाइज, मैले चाहिँ यस्तो लगाएको छु, तपाईँहरूलाई कस्तो लाग्छ भनिदिनु होला। यो चाहिँ अस्ति नै मैले अलिअलि लगाएको थिएँ नि त, अनि पछाडिको साथीहरू अब मलाई चाहिँ आउँदैन होइन। अनि यो चाहिँ हाम्रो रहरको लागि मात्रै बनाएको हो, त्यस्तो खतरा चाहिँ आउँदैन साथीहरू। सुबिन चाहिँ पर मेहेन्दी लगाउँदैछ क्या, उसको नि भरे म देखाइदिन्छु। साथीहरू यहाँनिर हेर्नु न, आज चाहिँ सेमीले क्ले ल्याएको रहेछ होइन। अनि कस्तो कस्तो चिज हामीले बनायौँ भनेर देखाउन आँटेको, बनाउँदै पनि छौँ। हेर्नु त साथीहरू, सेमीले चाहिँ यहाँ के बनाउँदै गरेको यो?
खै के भन्नु छ, बनाउनै आएन म त, ट्राई गर्दै।
म चाहिँ यहाँनिर ट्राई गरेको साथीहरू। यो चाहिँ सुकेपछि कस्तो हुन्छ। वाउ, यो मैले बनाएको हो र साँच्ची नै। अनि मेरो मेहेन्दी चाहिँ यस्तो भयो गाइज, कस्तो मधुरो देखेको यो घामले गर्दा होला नि, मधुरो। सुबिनको हेरौँ त, सुबिनको मेहेन्दी लगाएको थियो हिजो, अस्तिको चाहिँ मेटी नै सकेछ। कस्तो उयो के अरे मुस्लिम टाइपको लगाएको हो सुबिन, कस्तो खालको लगाएको भनौँ न। हो, नेपालीवाला लगाएको। के गरेको चुरा चाहिँ फुटाउनुलाई जबरजस्ती फुटाउँदो रहेछ, फुटै छोडी। लु लु लु, यस्तो नै हुँदो रहेछ चुरा धेर भएर फुटाएको।
केही बनिन आँटेन।
हेर्नु न, आजकल चाहिँ यस्तो चलिरहेको रहेछ साथीहरू, त्यही भएर। ल है साथीहरू, सेमीको यहाँनिर एकदम कलाकारिता निस्किसकेको छ, यस्तो दामी देखिरहेको छ। अनि ऊ चाहिँ कलाकार यस्तो फोकस गरिरहेछ नि त फेरि बनाउँदाखेरि पनि। कहाँ सजिलो छ र भन्दै। दामी दामी। साथीहरू, हामी चाहिँ आज चाहिँ खेतमा जान आँटेको होइन। अनि खाजासाजा रेडी गर्दाखेरि चाहिँ कति ढिलो भयो। अनि अघि चाहिँ घाम लागेर निस्किनै सकेन, अहिले चाहिँ फेरि पानी पर्न आँट्यो है। र हामी चाहिँ अब खेततिर गएको धान गोड्नुलाई। गाइस, अहिले चाहिँ हामी यहाँ खेत आइपुग्यौँ होइन। अनि एक महिनापछि खेत पसेको क्या हामी चाहिँ। कति धेरै धानहरू छिप्पिसक्यो नि त अहिले त। दुईजना चाहिँ उफ पर सहरियाहरू हिँड्नै सक्दैनन् यिनीहरू चाहिँ। म यहाँनिर आएर बसेर पनि यहाँनिर के कस्तो छ भनेर हेरिसकेँ साथीहरू। अहिलेसम्म पनि त्यहीँनिर बसिरहेछन्। र आजदेखि चाहिँ हाम्रो फेरि धान गोड्ने कार्यक्रम सुरु हुन्छ है त। घाम आज यस्तो नराम्रो लागिरहेको थियो है, तर काम हाम्रो सुरु गर्नै पर्ने भयो क्या। मौसमले त जहिले यस्तै हो, जति हुँदैन अहिले पानी पर्छ, अहिले घाम लाग्छ। भ्यागुत्ताको याद आउँछ तिमीलाई, भ्यागुत्ता नहुनु। फेरि त्यो केही नदेख्ने आँखा चाहिँ त्यही भ्यागुत्ता, सर्प, किरा, भूतहरू सबै देख्दो रहेछ फेरि। कस्तो खतरा खाले आँखा छ अनि।
अनि
हाम्रो ग्याङहरू बल्ल आइपुग्यो। अब फेरि बस्ने होला, अब कामतिर लाग चप्पल फुकालेर। अब यस्तै छ साथीहरू, यिनीहरू काम गर्नै मान्दैनन्। अब काम नगरी त खानु नि पाउनु पर्यो नि।
यहाँ ऊ त्यो जुकाले यहाँ
काम बिना मान्नु हुँदैन। गाई यिनीहरू चाहिँ चिप्लिँदै लड्दै आउँदैछन् है। गोड्नु पाएको थिएन, पानी परिगयो नि। ए, कत्रो पानी आउँदैछ।
ए, यो रहन्छ हौ, तेह्रथुमतिर आएकै रहेनछ।
हुन त एकछिन हो कि, तर नि हाम्रो यो खाजा पनि भिजिसक्यो।
आची, यसले पनि छेक्दैन रहेछ हौ।
कहाँ छेक्छ त यस्तो पानीले? हामीलाई त के हो, घरि घामले सताएर यी भन्दै त थिएँ, भन्दा भन्दै पानी।
यो रोकिनु चाहिँ रोकिहाल्छ कि मनिषा? बाई बाई सुबिन, बस न एकछिन त्यतै। ए समात न मनिषा, मलाई ओढाइदिनुहोस् कि क्या हो?
ए के हो यो लोकमाया दिदी, उडाइदिएको हावाले सरेको।
भिज्यो भिज्यो हाम्रो खाजा भिज्यो न। यहाँको सामा चाहिँ यत्रो यत्रो हुन्छ क्या। यो कुनै खेतमा चाहिँ सामै सामा हुन्छ, कुनै खेतमा हुँदैन कि साथीहरू। अनि अहिले चाहिँ हामी छुटेर यहाँनिर मास्लो गराएर तल्लो गराएर बसिरहेको छौँ। अब हामी चाहिँ सेमीलाई पर्खिरहेको छौँ कतिखेर खाजा खानु पाइन्छ भनेर। आज चाहिँ हाम्रो खाजा एकदम स्पेसल बनाएको छौँ है हामीले। ओ कहाँ फालिदिएको हौ मेरो साइडपट्टि?
पानी छ
अबुई भोरी भोरी नि छ रहेछ सामाहरू, कतिको रहेछ त्यतातिर। यहाँनिर चाहिँ लास्टै हुन्छ साथीहरू, लास्टै हामी देखाउँदै जान्छौँ। अनि यो खेतको नाम चाहिँ हो छ घरे, सात घरे कि छ घरे पो मनिषा?
आठ घरे,
आठ घरे हो।
सात खोमा थाहा छैन।
म त कन्फ्युजै हुन्छ, 6 भन्दा नि सुहाउँछ, 7 भन्दा नि सुहाउँछ, 8 भन्दा नि सुहाउँछ, त्यही भएर म कन्फ्युज हुन्छु। ल साथीहरू, सेमी पनि आइसकेको छ अनि खाजा खानेहरू पनि आउँदैछन् पछाडि।
भाइ जस्तै।
अब चाहिँ हामी यहाँनिर खाजा खानेवाला छौँ। यो चाहिँ आज हाम्रो घरमै खाने सल्लाह थियो कि, तर होइन अब काम गर्नु जाँदा तलै खाऊँ न भन्ने पनि भएर। ल बसौँ है खेतलाहरू, बिस्तारै बिस्तारै आउँ, नलडिकन आउँ। पानी थाप त एकजनाले लड्छ ल। ल साथीहरू, हाम्रो यहाँनिर जति सकेको होइन अलिअलि
के देखेछ?
चारजना छौँ है हामी।
म नि हात, ए म त एकछिनमा धुन्छु।
एकछिन यो मेरो
लु त्यसो भए
दामी सिन छ यो टक्क टक्क है।
खै पानी यता ल्याउनु न एकचोटि यसो हेर्छु। मैले फेरि यो सुल्टो बिछ्याएँ, अब यहाँ सबै बिछ्याएँ।
हाम्रो काँडोहरू पनि खतरा छन् फेरि। ल डेन्जरस छ होइन।
देखो साथीहरू यहाँ चाहिँ
लौ न दिलु, लौ न सानो, लौ न सानो।
त्यो टिफिन ए ऊहरू नि लिएर आउनु रहेछ। त्यो चाहिँ के को लागि?
झोल खानुमा
त्यही ढेँडो त।
झोल खानु चाहिँ
त्यही ढेँडो हातले खाँदा पनि
ए खोर्सानी।
अब यो कति थोरै अनि सुप त यहाँ हात धुने होला नि त।
सुप थोरै छ र त भनेको त,
नै दिदी हात धुने।
सुबिनु हजुर।
जसले थोरै खान्छ त्यसले सुप पनि थोरै खान्छ।
लु हेर्नु त साथीहरू यस्तो छ
अनि सुप चाहिँ कति हाल्नु भन त, यति तरकारीमा पातलो
बराबर।
बेसी ज्यादा नि हाल्नु ल।
हुन्छ नि त।
बिस्तारै मिल्छ फेरि यता।
यहाँ हे तपाईँहरू खाने
पिरो ल्यायौँ न जस्तो छ नि फेरि।
भाउ
त्यहाँ नि घर पछाडि उमा थियो त, अनि त्यो तिमी खाऊ।
म त नखाने, म खोर्सानी
राखिराख न त्यो साइडमा अहिले।
ल है साथीहरू, यो मेरो हो, खाजा खानुपर्ने हुन्छ दह्रो। अब यो हामी चाहिँ भर्खर खानु सिक्दैछौँ नि त, अनि मिठो चाहिँ लाग्छ तर खानु चाहिँ नजान्ने क्या फेरि।
खाने थाहा हुँदैन। टोक्दै खाने।
तर यसको सुप दामी हुने रहेछ कुखुराको झोल।
खाने खोर्सानी,
मलाई पनि दिनु न।
तर खोर्सानी त गाइस यहाँ चाहिँ पानी परेर हेर्नु न खाजा खानेको हालत चाहिँ यस्तो छ होइन। ओइ अलिक छिटो मजाले खाऊ है, मैले चाहिँ खाइसकेँ नि फेरि। ल है साथीहरू, यहाँ पानी पर्न आँटिरहेछ। यस्तो राम्रो मौसममा सुबिनले नाचेर देखाउँछ। लु
खरिके खरिके
फुल जस्तै
केटाहरूले के गर्नु थाल्यो रे, तिजका गीत गाउनु थाल्यो भने नाच न,
के गर्नु थाल्यो? हे
तिजका गीत पुरुष गाउन थाले भनेर
अब आउँदैन नि डान्स।
नाच न।
छोटो कपडा
तिजका गीत पुरुष गाउन थाले, महिलाले छुट
अनि लाउन थाले, नाच न, कति राम्रो देखिरहेछ।
सुन्दा नि कस्तो थियो सुन, त्यति आउँछ।
पारी पारी गाएका ढाका टोपी लाएका तिनै होलान् हाम्रा बाबा लिन आएका भन्दै तिज लाग्दैछ। खाजा खाइसकेपछि टन्न मन्न होइन। लगौँ न भोलि।
लानु टन्नै छ र।
साथीहरू हामी चाहिँ अब जानु लागेको होइन, साँझ परिसकेको छ, घरतिर सामानहरू मिलाउँदैछौँ। कस्तो लाग्यो त आजको एक्सपिरियन्स?
राम्रो।
राम्रो थियो।
हेर्नु गाइस, मेरो यो हात खाएर माटोले के के हो।
मेहेन्दी चाहिँ सबै गएछ। बिहानै थियो।
यहाँ लगाएको थियो हिजो।
जम्जम।
लु जमजम गएको अब।
3 days later.
ल है साथीहरू, तिन, अब यसरी बाँड्नुपर्छ हाम्रो बराबर। तिन, तिन, चार। गाइस।
अनि म खान्छु।
ल है, सुबिनले चाहिँ चाख्नु आँट्यो, के लाग्छ लाग्दैन, ग्वाम्मै खाने। कस्तो छ हाम्रो झोल मोमो? ल है साथीहरू, हामी चाहिँ यस्तै छौँ बिजोक तारामा।
यता बसौँ है।
के पक्किन आँटेछ।
तर पनि रमाइलो हुँदैछ। दामी भएछ तर।
मेरो मोमो होला नि।
बनाएपछि नमिठो हुने कुरै हुँदैन।
हो।
अरूलाई नमिठो लाग्यो नि साथीहरू, आफैले पकाएको आफूलाई मिठो लाग्छ हामीलाई चाहिँ। दामी। हामीले चाहिँ आज फ्रिजमा पनि राख्नु लगाएको थियौँ कि, अनि त्यो पनि बब्बाल छ। अब के होला साउन्ड?
मेरो किमा नै बिग्रियो।
साथीहरू, माथि चाहिँ जुन यस्तो दामी लागिरहेछ, म चाहिँ सुबिनलाई पुर्याएर आएको होइन, अनि जुन देखाइदिन्छु ल तपाईँहरूलाई। गाइस, यस्तो दामी आकाश भइरहेको छ होइन, सुइँ पारेर। तर जुन कहिले निस्किने हो, अघि छोपेछ नि त।